नेकपा एमालेबाट उम्मेद्वार बनेका 2, माओवादी केन्द्रका 1, नेपाली कंग्रेसका 3, नेकपा मालेका 1, राष्ट्रिय जनमुक्ति पार्टीका 3, मंगुल नेसनल अर्गनाइजेसन पार्टी 1 र स्वतन्त्र 1 गरी जम्मा 12 जनाले मात्र खर्चको विवरण बुझाएको निर्वाचन कार्यालयले जनाएको छ। प्रतिनिधि सभा र प्रदेश सभा गरी कुल 28 जनाले उम्मेदवारी दर्ता गराएका थिए। अन्तिम मत परिणाम आएको 30 दिनभित्र उम्मेद्वारले खर्च विवरण बुझाउने प्रावधान रहेको छ। जिल्लामा मंसिर 24 गते अन्तिम मत परिणाम सार्वजनिक भएको थियो। विवरण बुझाउने अन्तिम मिति अब 4 दिन मात्र बाँकी रहेको छ। नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित पदम गिरीले 24,33,800 रुपैयाँको खर्च विवरण बुझाउनु भएको छ। त्यस्तै उहाँसँगै चुनावी प्रतिस्पर्धामा उत्रिनुभएका नेपाली कंग्रेसका अर्जुन जोशीले 23,65,500 खर्च विवरण बुझाउनु भएको छ।
हालसम्म यस पर्वत जिल्लामा चाहिँ कुल 28 उम्मेद्वार मध्ये 12 जना उम्मेद्वारले चाहिँ अहिलेसम्म खर्चको विवरण बुझाउनु भएको छ र यही चाहिँ पौष 30 गतेसम्म चाहिँ उहाँहरूले खर्चको विवरण बुझाउने म्याद रहेको छ र यो क्रम चाहिँ उहाँहरूले बुझाउने क्रम चाहिँ जारी रहेको छ।
पर्वतमा सबै उम्मेद्वारहरूले धेरैजसो रकम गोष्ठी तथा अन्तर्क्रिया कार्यक्रममै खर्च भएको प्रतिवेदनमा उल्लेख गरेका छन्। प्रतिनिधि सभामा 25 लाख र प्रदेश सभामा 15 लाख भन्दा बढी खर्च गर्न नपाइने कानूनी व्यवस्था रहेको छ।